स्याङ्जाको अर्जुनचौपारी गाउँपालिका वडा नम्बर 1 स्थित जलवराह धार्मिक वनमा नेपालकै पहिलो नवग्रह मन्दिरको निर्माण गरिएको छ। नेपालकै पहिलो नवग्रह मन्दिरको निर्माण भएसँगै स्याङ्जाको अर्जुनचौपारी धार्मिक पर्यटनको उत्कृष्ट गन्तव्य बन्दै गएको छ। स्याङ्जाको अर्जुनचौपारीमा बनेको नवग्रह मन्दिरको अनुष्ठान, गीता ज्ञान तथा धार्मिक महोत्सवमा नेपालकै पहिलो नवग्रह मन्दिर भएका कारण भक्तजनहरूको घुइँचो लागेको छ। यहाँ दिनहुँ हजारौंको संख्यामा दर्शन तथा पूजाआजा गर्न भक्तजनहरू आउने गरेका छन्। यस नवग्रह मन्दिरमा एकैदिन 25,000 भक्तजनहरूले दर्शन गरेको छन्। 144 वर्षमा आएको महाकुम्भको समय अत्यन्त शक्तिशाली र पवित्र हुने हुँदा महाशिवरात्रिको अवसर पारेर यहाँ नवग्रह मन्दिरको प्राण प्रतिष्ठा, अनुष्ठान तथा धार्मिक महोत्सव गरिएको थियो। ज्योतिष शास्त्र अनुसार प्रत्येक व्यक्तिका जन्म कुण्डली अनुसार विभिन्न समयमा विभिन्न किसिमका ग्रहहरूको चक्र घुमिरहेको हुन्छन्। त्यसैले प्रत्येक मानिसका ग्रह शान्ति गर्नको लागि नवग्रह मन्दिरमा आएर पूजाआजा गर्नाले ग्रह शान्त हुने विश्वास रहेको नवग्रह मन्दिर आएर दर्शन गर्ने भक्तजनहरूको बुझाइ छ।
हामीले चाहिँ हजुरको नवग्रह सम्बन्धी पूजा विधि प्रक्रिया शास्त्र सम्मत के हो त, नवग्रह पूजा कसरी गरिन्छ भन्ने विषयमा खोज अनुसन्धान गर्दै गर्दाखेरि त्यसको आवश्यकता महसुस गरेर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई त्यसको आवश्यकता छ भन्ने महसुस गरेर।
नवग्रह मन्दिरको मुख्य स्तम्भ नवभुज आकारको छ। 157 रोपनी क्षेत्रफलमा फैलिएको यस धार्मिक वनमा नवभुज आकारको 27 फिट माथितिर फर्केको ब्रह्माण्डीय मूर्तिको अवलोकन प्रत्येक वर्षको गणेश चतुर्दशीमा मात्र दर्शन गर्न पाइनेछ। यस मन्दिरमा रहेको स्तम्भको सबैभन्दा माथि आकाशतर्फ फर्काएर सौर्यमण्डलीय ब्रह्माण्डको प्रतीक राखिएको छ। स्तम्भको 14 फिटमा सूर्य, शुक्र, केतु, चन्द्र, मङ्गल, बुध, शनि, बृहस्पति र राहु ग्रहका प्रतीक राखिएको छ भने स्तम्भको 9वटा भुजामा ग्रह अनुसारको रङ लगाइएको छ। नवग्रह मन्दिरसँगै षट्कोण शिवालय बनाइएको छ भने बीचमा पशुपतिनाथको जस्तै पञ्चमुखी शिवलिङ्ग र कोणमा गणेश, लक्ष्मी र हनुमानको मूर्ति राखिएको छ। खास गरी कसैलाई कुनै प्रकारको दुःख कष्ट नहोस्, कुनै प्रकारका अतिवृष्टि, अनावृष्टि, भूकम्प लगायतका प्रकोप नपरोस् भन्ने उद्देश्यले आयोजना गरिएको यो एकमात्र सङ्कल्प सबै मानव कल्याणका लागि अद्वितीय रहेको धर्मगुरु आचार्य हाकिम भण्डारी बताउँछन्।
कसैलाई कुनै प्रकारको दुःख नहोस्, कष्ट नहोस्, कसैको अल्पायुमा मृत्यु नहोस्, कसैलाई दुराध्य रोग नलागोस्, गाउँमा, नगरमा, क्षेत्रमा कुनै प्रकारका अतिवृष्टि, अनावृष्टि, भूक्षय, भूकम्प आदि नहुन् र ठुल्ठुला खोला नाराले कसैलाई पनि कुनै प्रकारको दुःख कष्ट नदियोस् भन्ने सदुद्देश्यले आयोजना गरेको यो सबैको राष्ट्र कल्याण, जगत कल्याणको लागि आयोजना गरिएको एकमात्र सङ्कल्प सबै सबै व्यक्ति सुखी हुन्, कोही पनि दुखी नहुन् भन्ने सदुद्देश्यले आयोजना गरेको यो यज्ञ आफै आफमा यो अद्वितीय छ।
मन्दिरको गेटबाट छिरेपछि सबै देवी देवताहरूको दर्शन गर्दै 9 चक्रमा रहेको नवग्रह मन्दिरलाई 9 पटक परिक्रमा सहित फरक फरक ग्रहहरूको पूजा गरेपछि मात्र बाहिर निस्किन मिल्ने गरी कलात्मक शैलीमा मन्दिरको निर्माण गरिएको छ। हाम्रो बौद्धिक सनातन परम्परा तथा ज्योतिष शास्त्रमा नवग्रहहरूलाई विशेष विचार गर्ने गरिन्छ। हिन्दू धर्मावलम्बीहरू प्रत्येक वर्ष जस्तो आफ्नो घरमा नवग्रहको पूजा गरी आफ्नो ग्रह शान्ति गर्नका लागि पूजा लगाउने गर्दछन्। नेपालमा सम्पूर्ण देवी देवताहरूको छुट्टा छुट्टै शक्तिपीठ भए तापनि नवग्रहको विधिवत रूपमा छुट्टै पूजा गर्ने मन्दिर नभएकोले हिन्दू धर्मावलम्बीहरूको आवश्यकतालाई मध्यनजर गर्दै नवग्रह सम्बन्धी पूजा विधि प्रक्रिया शास्त्र सम्मत के हो त, नवग्रह पूजा कसरी गरिन्छ भन्ने विषयमा खोज अनुसन्धान गर्दा मन्दिरको आवश्यकता महसुस गरेर धर्मगुरुहरूको सल्लाह अनुसार नवग्रह मन्दिर स्थापना गरिएको अर्जुनचौपारी गाउँपालिका अध्यक्ष प्रकाश तिवारी बताउँछन्। जलवराह धार्मिक परिसर जुन ठाउँमा यो मन्दिर रहेको छ, यो पुरानो धार्मिक महत्त्व बोकेको ठाउँ हो। यहाँ विभिन्न गुफाहरू, पञ्चकन्या देवीको मन्दिर भएकोले देश विदेशका गुरुहरूसँग छलफल गरेर विधिसम्मत, शास्त्रसम्मत धार्मिक अध्ययन केन्द्रको विकास गर्नको लागि यो मन्दिर निर्माण गरिएको अध्यक्ष तिवारीको भनाइ छ।
नेपालमा नै पहिलो पटक नवग्रहको मन्दिर प्रतिष्ठापछि नवग्रह मन्दिर दर्शन र पूजाआजा गर्न पाइने भएको छ। यस किसिमको मन्दिर नेपालमै पहिलो भएका कारण तनहु, कास्की, पर्वत, पाल्पा, बुटवल, काठमाडौँ लगायतका ठाउँहरूबाट पूजाआजा गर्न भक्तजनहरू आउने गरेका छन्। यस मन्दिरमा नेपालका मात्र नभई पोखरा हुँदै मुस्ताङ घुम्न आउने हजारौं भारतीय पर्यटकहरूको राम्रो गन्तव्य बन्न सक्ने देखिन्छ। ABC reporter Shalikram Pokharel, Syangja.